पैसा नभए पनि गाउँमै बस्नु कति मिठो हौ। अब गाउँमा त हलो जोतो, बारी खनो, अनि त्यसपछि खेत रोपो, अनि त्यसपछि सबै सागसब्जीहरू धेरै धेरै लगायो आफ्नै बारीको आफैले, अनि अर्ग्यानिक सब्जीहरू खायो। अनि त्यसपछि सबै कुरा अर्ग्यानिक हुन्छ। यहाँ त हावा पानी सबै माटो किन्नु पर्दैन, अनि बिजुली पनि किन्नु पर्दैन। यहाँ त बिजुली त हाम्रो त आगोले नै हुन्छ, कति उज्यालो आगो बाल्छौँ अनि तातो पनि हुन्छ। अनि के गर्नु र, अब हुन त सहर पनि बस्नु कति राम्रो कति मिठो हो नि त नि। तर सहरमा त बिजुली पनि किन्नुपर्छ, त्यसको नि पैसै तिर्नुपर्छ। अनि त्यसपछि पानी पनि किन्नुपर्छ, त्यसको नि पैसै चाहियो। अनि त्यसपछि सबै कुरा किन्नु पर्दो रहेछ, सागसब्जीहरू सबै किन्नुपर्छ। अनि सहरमा त पैसा हुनेको मात्र, अब पैसा नहुनेको त गाउँमै ठिक छ बरु। गाउँमा त कति अर्ग्यानिक हुन्छ, स्वास्थ्यलाई पनि राम्रो हुन्छ, सबै कुरा मिठो न मिठो हुन्छ। तर परिश्रम गर्नु सक्नु पर्यो नि त। अनि अब परिश्रम गर्यो भने त धेरै राम्रो हुन्छ। यहाँ त स्वास्थ्यलाई पनि फाइदा। अनि त्यसपछि अब आफूले विभिन्न किसिमको खानेकुराहरू पाइन्छ। तर अलिकति गाउँघरमा पहाडमा चाहिँ अलिकति किन किन अलिकति विरक्त लाग्छ हौ बस्नु पनि। अब के गर्नु र, भने जस्तो हस्पिटलहरू दुख बिरामी भयो भने इमर्जेन्सी हस्पिटलहरू पनि पाउनु गाह्रो, बिरामीहरू बाटोमै मर्नु बेर लाग्दैन। अनि त्यसपछि अब स्कुलहरू पनि ठुल्ठुलो क्याम्पस डिप्लोमाहरू भने जस्तो ठाउँ ठाउँमा हुँदैन। अब पढ्नु जानै पर्छ कहाँ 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 कहाँ। अब के गर्नु र, अब धेरै जान्ने भएर पनि अब गाह्रो छ हौ। अब पैसा छैन भने त सहरमा पढ्नु जानु पनि सकिँदैन रहेछ। अनि आफू त आफ्नो जिन्दगी सम्झेर वाक्क न वाक्क लाग्छ। तर के गर्नु र, आफ्नो गाउँठाउँ राम्रो छ भनेर खुसियाली मानेर बस्यो, के गर्नु र हौ। अब यस्तै छ है जिन्दगानी, दुःख सुख बितिरहेछ हौ। अब कसरी के गर्नु नि, अब यो गाउँठाउँलाई पनि राम्रो विकास गर्नुलाई अब के पो गर्नुपर्छ हौ? लु न भन्नुहोस् न। आनी लै लै म त अलक्क पर्छु।